रेखा पौडेल र दिपा शाहीले माल्दिभ्समा हंगामा नै मचाए गाइज। नेपाल नेसनल वुमन्स टिमका एकदम नै ट्यालेन्टेड र राइजिङ स्टारहरू रेखा पौडेल र दिपा शाहीले खेल्ने क्लब माजिया स्पोर्ट्स एन्ड रिक्रिएसनले माल्दिभ्सको एफएएम वुमन्स फुटबल लिग 2025को उपाधि जित्न सफल भएको छ। मंगलबार भएको फाइनल खेलमा माजियाले ओडी स्पोर्ट्स क्लबलाई 2-0ले हराउँदै टाइटल जितेको हो। यो माजियाको पहिलो महिला लिग टाइटल पनि रहेको छ र फाइनल खेलमा रेखा र दिपा दुवैले गोल गर्न सफल भएका हुन्। दुवैजनाले दोस्रो हाफमा गोल गरेका हुन्। यो एफएएम वुमन्स लिग 1 डिसेम्बरबाट सुरु भएको हो भने 22 डिसेम्बरमा यसको फाइनल खेल रहेको थियो। यसमा जम्मा छवटा टिमहरू सहभागी भएका थिए, जसमा दिवेही प्रिमियर लिगका माजिया Sports, Trust and Care Football Club, Victory Sports Club, New Radiant र ओडी स्पोर्ट रहेका थिए भने सेकेन्ड डिभिजनको बिसबुरु स्पोर्ट्स क्लब पनि रहेको थियो। रेखा पौडेलले यस लिगमा बेस्ट फरेन प्लेयर अवार्ड पनि प्राप्त गरिन् र उनी लिगको ड्रिम टिममा पनि सेलेक्ट भएकी छिन्। यस लिगको टप स्कोरर भने भिक्ट्री स्पोर्ट्स क्लबकी उज्बेकिस्तानी फरवर्ड लेइला रमेसोभनाले प्राप्त गरिन्। उनले पाँच खेलमा जम्मा 9 गोल गर्न सफल भएकी हुन्। रेखा र दिपा शाहीलाई नेपालको शिर उच्च बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।